म प्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभएको छ। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ लूका 23:42। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईं आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। बितेको दिनहरूमादेखि हामीले प्रभु येशूको ती वचनहरूलाई मनन गरिरहेका छौँ जो उहाँले क्रुसमा हुँदाखेरि बोल्नुभएको थियो। पहिलो बोली जहाँ पितासँगको प्रार्थना थियो। आज हामी दोस्रो बोली जो उहाँले त्यस पीडाको बीचमा बोल्नुभएको थियो त्यसलाई हामी अलि ध्यान दिनेछौँ। यो दोस्रो कुरा त्यस चोरसँगको हो जो उनकै साथ क्रुसमा टाँगिएको थियो। हामीले जसरी वचनमा पढेका छौँ कि येशूसँग दुईजना चोरहरू पनि टाँगिएका थिए। अब हामी त्यो चोरको नजरबाट यस परिस्थितिलाई हेरौँ। उसकै छेउमा झुन्डिने एकजना प्रभु येशू जो आफ्नो सबैभन्दा कमजोर हालतमा हुनुहुन्छ, सबै लुगाहरू फुकालिदिएका छन्, नाङ्गै पारेर तीनवटा किलामा झुन्डाएर राखेका छन्। एउटा चोरलाई झैँ उनलाई झुन्डाएका छन् अनि तल भिड उनलाई ठट्टामा उडाइरहेका छन् र यो सबको मध्यमा त्यो भारी पीडाबाट गइरहनु भएको छ। यहाँ कुनै आश्चर्यको काम भएको छैन, न त कुनै महिमा देखिरहेको छ। पापीहरूको साथ उहाँ गनिनु भएको छ। यस्तो एउटा समयमा परमेश्वरको अनुग्रहको बहुतायतलाई हामी देख्न सक्छौँ। यदि त्यस बलहीन पीडाको समयमा कुनै ताकत नै नभएको बेलामा पनि आफ्नो महिमालाई प्रकट गर्नु सक्नुहुन्छ भने त आज जब मेरो प्रभु पिताको दाहिनेमा महिमामा विराजमान हुनुहुन्छ भने मेरो लागि अझै कति धेरै गर्न सक्नुहुन्छ। जो उहाँतर्फ हेरिरहन्छन्, जो उहाँसँग बिन्ती गर्छन्, तिनीहरूका लागि बिन्ती गर्नको लागि मेरो प्रभु अझै पनि जीवित हुनुहुन्छ। त्यो चोरले जो आफ्नो सामु दृश्य देखिरहेको छ, अझै धेरैजना यस्तो छन् जसले भन्छन् त्यो चोरले बप्तिस्मा लिएन त त्यसैले हामीले पनि लिनु पर्दैन। तर सोचेर हेर्नुहोस्, तपाईँ त्यस चोरको ठाउँमा भएको भए के तपाईँले प्रभु येशूमा विश्वास गर्नुहुन्थ्यो? त्यस चोरको विश्वासलाई हेर्नुहोस् जसले भन्छ यही मानिस महिमामा आफ्नो राज्यमा आउनुहुनेछ। ऊ आफै त्यस्तो पीडाबाट गइरहेको छ, तर फेरि पनि यसको मध्यमा उसले प्रभु येशूमा विश्वास गर्यो। वरिपरि गिल्ला गर्नेहरू छन्, वरिपरि जो यो ठट्टा गर्नेहरू छन्, तीबाट अलग हटेर प्रभु येशूमा विश्वास गर्नु कुनै सजिलो कुरा थिएन। वरिपरिको त्यो माहौलले उसको विश्वासलाई असर गर्न सकेन। अर्को चोर जब ठट्टा गरिरहेको छ, गिल्ला गरिरहेको छ, उसलाई झप्काएर उसले प्रभु येशूमा विश्वास गर्यो। एउटा सोच्ने कुरा छ यसमा। प्रभु येशू आफ्नो सेवकाईको अन्तिम कुरालाई पुरा गरिरहनु भएको छ। अन्तिम समयमा एउटा पापीलाई चुन्नुभयो, एउटा चोरलाई। र यो कुनै साधारण पापी थिएन। यो एउटा यस्तो पापी हो जसले मानिसको नियमलाई पनि तोडेको छ र त्यसैले उसले आफ्नो कामहरूको सजाय पाइरहेको छ। ऊ पीडामा छ र उसको मर्ने समय पनि नजिक आइरहेको छ। छिट्टै उसको खुट्टा पनि भाँचिनेछ। दिउँसोबाट बेलुकीको घाम डुब्नु अघिको केही पल मात्र उसको अगाडि छ। तर उसले यस समयको फाइदा ठिक तरिकाले उठायो। त्यसैले आउनुहोस्, जब तपाईँले जो यो वचन सुनिरहनु भएको छ, के तपाईँलाई थाहा छ तपाईँको अगाडिको समय धेरै छैन? येशूलाई देखेर तपाईँको मुखबाट के प्रार्थना निस्कन्छ? यो चोर जो क्रुसमा टाँगिएको छ, अब कुनै राम्रो काम त्यहाँ क्रुसबाट गर्न सक्दैन। यदि उद्धार, मुक्ति कुनै पुण्यले गर्दा हुन्थ्यो भने यस चोरले कहिल्यै उद्धार पाउन सक्थेन। तर यो सबको मध्येमा उसको प्रार्थनालाई हामी हेरौँ। कति साहसको साथ उसले प्रार्थना गरिरहेको छ, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। त्यो विश्वासलाई हेर्नुहोस् र अब हाम्रो विश्वास र त्यस चोरको विश्वासलाई हेर्नुहोस्। युसुफले पनि त एकचोटि यसरी नै प्रार्थना गरेका थिए। पिलानेहारा जब जेलबाट छुटेको थियो, उसलाई युसुफले भनेका थिए, जब तिमी राजा कहाँ जानेछौ मलाई याद राख है, तर बिर्सिए। तर हाम्रो असल युसुफले कहिल्यै बिर्सने छैनन्। तब जो जवाब प्रभु येशूले दिनुभयो त्यस जवाबलाई हामी अलि ध्यान गरौँ। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। केही बेर अघि येशूले पितासँग प्रार्थना गरिरहनु भएको थियो। उनले उसलाई भन्न सक्थे, म पितासँग तिम्रो कुरा गर्नेछु, म तिम्रो लागि बिचवाई गर्नेछु। यो भन्न सक्नुहुन्थ्यो, म तिम्रो लागि केही पनि गर्न सक्दिनँ, मैले केही गल्ती गरिनँ, फेरि पनि पिताले मलाई छोडिदिनु भयो, तिमीले त झन् गल्ती गरेका छौ, तिम्रो लागि त समय सकिसक्यो, अब केही हुन सक्दैन। तर मेरो प्रभु येशूले यस्तो केही पनि भन्नु भएन। बितेको कुरामा हामीले देखेका थियौँ कि कसरी मनुष्यत्वमा पितासँग प्रार्थना गर्नुभयो। अब अहिले जब चोरसँग कुरा गर्दै हुनुहुन्छ, आफ्नो पूर्ण महिमामा जवाब दिनुभएको छ, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। राजाहरूका राजाले, प्रभुहरूका प्रभुले क्रुसमा कुनै आश्चर्य काम गरिरहनु भएको छैन, तर आफ्नो पूरा अधिकारमा चोरलाई जो तसल्ली दिइरहनु भएको छ त्यसलाई हामी हेरौँ। चोर मर्नुभन्दा अघि येशूले आफ्नो प्राण पिताको हातमा सुम्पिदिनु भयो र हामीलाई थाहा छ त्यस दिन स्वर्गलोकमा प्रभु येशूसँग त्यो चोरको भेट भयो। उसको प्रार्थना सुनियो र जवाब पनि त्यही घडीमा दिइयो। प्रिय भाइ र बहिनीहरू हो, आज बिहानीमा जब तपाईँ वचन सुन्दै हुनुहुन्छ, तपाईँको परिस्थिति जस्तो भए पनि पुण्यको कामले तपाईँलाई मुक्ति कहिल्यै दिने छैन। तपाईँ जति ठुलो पापी भए पनि यो नसोच्नुहोस् कि समय अब हातबाट निस्कियो र समय अब सकियो। तपाईँको अगाडि जो अवसर छ त्यसको लाभ तपाईँले उठाउनुहोस्। हृदयको गहिराईले यो प्रार्थना गर्नुहोस्, प्रभु, संसारले तपाईँको बारेमा जेसुकै भने पनि, हे येशू, हे मेरो उद्धारकर्ता परमेश्वर, म तपाईँलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्दछु र स्वर्गले आज नै यही घडीमा तपाईँलाई जवाब दिनेछ। र आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस बिहानीको लागि। प्रभु, यी अन्तिम दिनहरूमा प्रभु, जब हामीले अझै तपाईँसँगको उपस्थितिमा बढेर प्रभु तपाईँसँग अझै प्रेम गर्न छ प्रभु, हामीलाई तपाईँमा विश्वास गर्न हामीलाई सिकाउनुहोस् प्रभु। हामी तपाईँलाई आजको बिहानीको लागि धन्यवाद गर्दछौँ। तपाईँको यस बहुमूल्य वचनको लागि प्रभु तपाईँलाई धन्यवाद। यी दिनहरूमा प्रभु तपाईँको उपस्थितिमा तपाईँको डर र भयमा रहँदै तपाईँसँग अझै प्रेम गर्न हामीलाई सिकाउनुहोस्। अगाडिको दिन पनि तपाईँकै हातमा दिएर बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।